अनुरोध छ है दिदीबहिनीहरू, तपाईँको श्रीमान बाहिर विदेशमा हुनुहुन्छ होइन, नजिकको छिमेकी, नजिकसँगै काम गर्ने मान्छे, केटा मान्छे राम्रोसँग बोल्यो मिठो बोल्यो भन्दैमा उसलाई चाहिँ तपाईँले पोस्नु पर्दैन। त्यो लोग्नेले कति दुःख गरेर कमाएको पैसा उसले एक एक पसिना, ओहो भोक लागेर पनि एकछिनपछि भनेर पानी पनि नपिकन उसको आफ्नो शरीर खेर फालेर कमाएको पैसा तपाईँले अर्को कोही मान्छेलाई आएर मलाई अहिलेसम्म नपाएको माया पाएँ, मसँग मिठो बोल्यो, मलाई त यस्तो मान्छे भए भए भनेर उसको घर स्वास्नी पनि हुन्छ क्या, तपाईँसँग आएर मिठो बोलेको, उसको दुःख देख्न सक्दिनँ, उसका रहर सबै पुरा गर्छु भनेर नयाँ नयाँ कपडा किन्ने, नयाँ नयाँ फोन किन्ने, अनि बुढाले हिसाब माग्दा चाहिँ नि कहाँ हुनु, बच्चा बच्चीको स्कुलको फी यति छ, महँगाई यस्तो छ यस्तो छ भनेर लाएर बहाना बनाएर त्यो एउटा श्रमको शोषण चाहिँ गर्नु भएन है, त्यो चाहिँ हुँदैन है, त्यो चाहिँ हुँदै हुँदैन। अनि यसरी आउने डाकाहरू हुन्छ नि, एउटा मात्र अपराधीहरू के अर्काको स्वास्नीसँग अर्काको लोग्नेले यति दुःख गरेर कमाएको पैसा धुतेर एकछिन मिठो बोलेको बाबत एकजना मात्रै होइन, कतिजना क्या प्रोफेसनल होइन, व्यावसायिक रूपमा अपराधीहरू हुन्छन् क्या। यसरी केटीहरूलाई चाहिँ नि चङ्गुलमा पारेर घरि एउटा घरि एउटा घरि एउटा गरेर कृपया चङ्गुलबाट निस्किनुहोस्। र दाजुभाइ तपाईँहरू विदेशमा हुनुहुन्छ भने यो अति धेरै व्यापक बढेको रहेछ के। यो कस्तो हो कि हामीले बिहा र घरमा बुढी राखेपछि हाम्रो आमाले जस्तै एकदमै वफादार भएर बस्छे भन्ठान्नु होला, बिहा र बुढी घरमा छोडेर किन गएको, घरमा आफ्नो बच्चालाई आफूसँग बसेर हुर्काउनुको सट्टा त्यो पैसा कमाएको पनि कहिले जोगिने होइन। तपाईँहरू पनि विदेशमा हुनुहुन्छ भने भाइहरू आफ्नो ब्याङ्क एकाउन्ट खोलेर मात्र जानु, आफ्नो ब्याङ्क एकाउन्टमा पैसा पठाउनु, कसैलाई दिएर बा आमा स्वास्नी दिदी भाइ दाजु बहिनी समाज कसैले तपाईँको पैसा जोगाउँदैन। सबैले यो त्यो यो त्यो त्यो पैसा खर्च गरेको बापत पनि खर्च माग्छन् तपाईँलाई के। आफ्नो पैसा आफ्नो मुठी कसेर अनि यताउता गर्ने बित्तिकै म एक वर्ष बस्छु, दुई वर्ष बस्छु, बुढीले जा जा विदेश विदेश जा विदेश जा, ओल्ला गरे गए पल्ला गरे गए घर बनायो। अह तपाईँले अब तपाईँलाई चाहना हुन्छ कति कुरा आवश्यकतालाई मन मारेर बसे जस्तै, तपाईँको श्रीमती त्यस्तै हुँदैन नि त। मैले सबैलाई आरोप लाउन खोजेको पनि होइन, सबैले यस्तै गर्छन् भनेको पनि होइन, तर यो विकराल समस्याको रूपमा आइरहेको छ के। सबभन्दा पीडा चाहिँ के छ भन्दाखेरि मानसिक रोग आउँछ, त्यो बच्चाको स्टेबिलिटी हुँदैन, बाउ एकतिर आमा एकतिर, बाउ घर आएपछि रक्सी खान थाल्छ, थाहा पाउँछ पैसा केही छैन, अर्कोसँग लागेको छ बुढी, कसरी माफ गर्ने, कसरी अगाडि बढ्ने होइन। उतापट्टिको त त्यो व्यावसायिक अपराधीको पनि फेरि छोराछोरी स्वास्नी यताउता त्यता पनि त्यही हुन्छ। यो एकदम ठुलो कस्तो ओह्रालो लगाइरहेको छ क्या, देश पुरै समाज पुरै ओह्रालो लगाइरहेको छ। त्यही भएर तपाईँहरूले दिदीबहिनीहरू तपाईँहरू एकदमै तपाईँसँग मिठो बोलेको मान्छे तपाईँको होइन, तपाईँको हुँदै होइन, त्यो पैसाको, तपाईँ कसको पैसा भन्दा पाप लाग्छ के, पाप लाग्छ के। त्यसरी कमाएको त्यो पैसा चाहिँ त्यसरी अर्कालाई उडाउँदाखेरि, अर्कालाई पोस्दाखेरि, र साँच्चैकै मलाई त लाग्थ्यो कि होइन होला यस्तो भयो होला भनेर जस्तो लाग्थ्यो, तर साँच्चै नै यति ठुलो समस्याको रूपमा चाहिँ नि म भाइ बहिनीहरूसँग कुरा गरेर हुन्छु नेपालमा होइन, अनि अरू यो मानसिक स्वास्थ्यकर्मीहरूसँग, अनि केटीहरू चाहिँ आउँछन्, उसँग छ उसँग छ, बुढा उता छ, बुढा राम्रो बोल्दैन, यस्तो गर्यो, अनि यतापट्टि सबै त्यो व्यावसायिक छन् नि केटाहरू जसले चाहिँ नि मेरो बुढीसँग त बिहा त्यतिकै समाजको लागि बसेको, राम्री छैन, तिमी जस्तो बुझ्ने छैन, सानैमा बिहा भएको, यो गर्यो, केटी पनि अर्कोसँग लागि चाहिँ हामी त डिभोर्स हुन लागेको भनेर त्यही एउटा कमन थिम के, त्यही एउटै कुरा डायलग युज गरिरहेको छ त हो। आफ्नो पैसा जोगाऊ, आफ्नो पैसा जोगाऊ। भाइहरूलाई म भन्छु तपाईँले छ नि बुढीलाई त काम नगरिकन बच्चा मात्र हुर्काएर बस होइन, काम गर्न जा, आफ्नो खर्च आफै जुटा, मेरो आफ्नो पैसा चाहिँ ब्याङ्कमा जम्मा गर्नु। तपाईँको शरीर सधैँ एकनासको रहँदैन, कतिचोटि सम्झाउँ, के होला कसो होला, एउटा किडनी जाला, त्यहाँ विदेशमा गएर काम गर्दा त पानी पनि समयमा खान पाइँदैन, उपचार पनि हुँदैन उच्च रक्तचापको, मृगौला धेरैजनाको गएर आएका हुन्छन्, हात खुट्टा गएको हुन्छ, मानसिक तनाव त्यही खालको छ, फेरि घरबाट टाढा छ, मद्यपान यस्तै यस्तै अरू। कृपया आफ्नो मनलाई बाँध्नु र तपाईँलाई लामो ठुलो पिक्चरमा हेर्नुहोस् तपाईँको लागि के महत्त्वपूर्ण छ भनेर। बच्चाहरू राम्रोसँग पढुन्, कसले पढाइरहेको छ, अनि बुढीलाई सधैँ फोन गरेर किच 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 गर्ने भन्दा पनि ल कहिलेसम्म हो, के गरिरहेछौ भनेर राम्रोसँग मिठो बोलेर अगाडि बढ्नको लागि उसलाई पनि र आफू पनि घर फर्किनेतिर तयार गर्नु। विदेश गएर कहिले पनि धनी भइँदैन, भइँदैन। पैसा होला जोगाइदिएछन् भने है, तर मनमा शान्त हुँदैन। यो कुरा चाहिँ याद गर्नु है। त्यो बहिनीहरू स्पेसली जो दिदीबहिनीहरू तपाईँहरूले चाहिँ नि यस्तो गर्न पाइँदैन। मलाई त्यस्तो सुन्दाखेरि हरेकचोटि के भइरहेछ भनेर त्यो छोराछोरीको आपत, त्यो बुढाको आपत, मन छैन भनेर बरु छुट्टै, मलाई पनि तिम्रो खर्च पनि चाहिएन, मेरो बच्चामा आफै पाल्छु भनेर छुट्टिएरै बस्छ बरु।
अर्काको पैसा किन खानु पर्यो? त्यो लोग्नेको मन परी गर्ने हो भने झोक चलेर आयो कि मलाई त साह्रै नै।